के ल्यायो है बगाएर? ठेलो ठेलो ठेलो।
गाडीमै सुतेको थिएँ म।
ए तपाईँ गाडीमै हुनुहुन्थ्यो?
गाडी यति यति भिजेर चाहिँ म यहाँबाट निक्लेको, निदाइरहेको थिएँ। अनि उठेर चाहिँ कुतु कुतु आवाज आयो, आवाज आउँदाखेरि भित्र पानी पसिरहेको रहेछ।
ए अँ।
तपाईँको चाहिँ भित्र पानी पसेपछि ढोका खोलेँ, ढोका खोलेर अनि यो यतापट्टिको गाडीमा चाहिँ हेरी मान्छे छ कि छैन भनेर, अनि यताबाट त्यहाँ त्यही अनलोड गर्ने केटाहरूले बोलाए आउनु आउनु भनेर।
ए अँ।
यो अझ यो चाहिँ यो पनि देखिनँ मैले, त्यहाँबाट टर्च बालिदिएर अनि यति कम्मर कम्मर भिजेर चाहिँ अनि गाडी निकालेँ। त्यो चाहिँ कस्तो भने कामियो होइन, ओहो चाहिँ डुबान पो भइसकेछ, अब के गरी निक्लिने भन्ने मात्र भयो।
अँ
म त एक्कासी माथि गएँ, एकछिन हेरेँ पनि होइन, अनि आउन सकिन्छ आउनु, यताबाट सिधा आउनु भनेर त्यहाँबाट टर्च देखाइदिएँ। अनि म चाहिँ यति यति आयो, यस्तो यस्तो गर्दै चाहिँ अनि तरेँ। तपाईँको यति यति आयो, तै पनि ठेले जस्तो भइरहेको थियो पानीले यताको बाफले।
पानीले चाहिँ प्रेसर
हजुर
प्रेसर दिइरहेको थियो तपाईँलाई।
दिइरह।
हजुर,
बिहानै आएर त्यहाँ गाडीका मान्छेहरू निकाल्यौँ, सुकुम्बासीलाई सबै माइकिङ गरेर निकाल्यौँ।
हजुर हजुर।
अनि तरकारी बजारमा चाहिँ सबैलाई अलाउड गराएर पानी त अहिले पनि छिरिरहेको छ।
गाडी मेरै हो।
कति बेला ल्याएर राख्नु भएको थियो यहाँ चाहिँ?
यो 12 बजे
12 बजे बेलुका। आज राति बिहान चाहिँ आज यस्तो भइसक्यो।
सामान झारिसकेर राति
कति बेला थाहा पाउनुभयो गाडी चाहिँ पानीमा डुब्यो भन्ने चाहिँ?
बिहान उठ्दाखेरि मेरो 4:15 बजे उठ्दाखेरि पानी गाडीमै सुतेको थिएँ म।
गाडीमै सुते।
ए तपाईँ गाडीमै हुनुहुन्थ्यो?
गाडी यति यति भिजेर चाहिँ म यहाँबाट निक्लेको,
ए तपाईँ बाढी आउँदाखेरि यो खोला आइरहेको चाहिँ गाडीभित्रै हुनुहुन्थ्यो,
गाडीभित्रै थिएँ,
निदाइरहनु भएको थियो?
निदाइरहेको थिएँ। अनि उठेर चाहिँ कुतु कुतु आवाज आयो, आवाज आउँदाखेरि भित्र पानी पसिरहेको रहेछ।
ए अँ।
तपाईँको चाहिँ भित्र पानी पसेपछि ढोका खोलेँ, ढोका खोलेर अनि यो यतापट्टिको गाडीमा चाहिँ हेरी मान्छे छ कि छैन भनेर, अनि यताबाट त्यहाँ त्यही अनलोड गर्ने केटाहरूले बोलाए आउनु आउनु भनेर।
ए अँ।
यो अझ यो चाहिँ यो पनि देखिनँ मैले, त्यहाँबाट टर्च बालिदिएर अनि यति कम्मर कम्मर भिजेर चाहिँ अनि गाडी निकालेँ।
तपाईँ निदाइरहनु भएको थियो, निदाइरहनु भएको थियो।
म आफू चाहिँ निक्लेँ, निदाइरहेको थियो,
त्यो निद्रा खुल्दा चाहिँ तपाईँलाई डुबाइसकेको थियो कि के थियो पानीले चाहिँ?
गाडी डुबिसकेको थियो, तपाईँको यो पाङ्रा जति डुबिसकेको थियो, ठेलेर बल्ल खोलेको ढोका।
गाडी पुरै डुबिसकेको थियो? अँ।
ए तपाईँ गाडीभित्रै हुनुहुन्थ्यो,
ढोका माथिसम्म
गाडीभित्र गाडीमै सुतेको थिएँ म।
गाडीमै सुत्नु भएको थियो तपाईँ? ओहो, भनेपछि त तपाईँलाई अरू यहाँका मान्छेहरूले उठाउनु भयो।
उठेको भने म आफै नै थाहा पाएर त्यहाँभित्र आवाज आयो कि पानीको कुत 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 गरे जस्तो इन्जिनभित्र, त्यो भित्र क्याबिनमा
ए तपाईँ आफै उठ्नु हो? तपाईँ गर्नु भएको थिएन होला, यहाँ पानी आउला, यस्तो होला, यस्तो भयावह होला भन्ने कुरा।
थिएन, कहाँ हुनु नि अहिलेसम्म भएको नि थिएन यत्रो त।
निजी लाइट परिरहेको छ क्या, अलि यता फर्काउनु, यता आउनु त,
अब अलिअलि डुबान चाहिँ भएको थियो अरे पोहोर पोहोर होइन।
हजुर।
फेरि यता मुभ हुन्छ, यता आउनु यता।
ए भनेपछि त तपाईँ एक्लै सुत्नु भएको थियो, हैरानै भयो।
हजुर हजुर,
कति बजे थियो दाइ त्यति बेला चाहिँ तपाईँ उठेर चाहिँ यो पानी आएको स्थिति थाहा?
म उठ्दा 4:30 भयो।
4:30 बिहानको।
हजुर, बिहानको 4:30 भयो।
पानी कति बेला आउनु थालेको त्यो तपाईँलाई केही थाहा राति
के पनि थाहा भएन।
निदाइरहनु भएको थियो उहाँ अनि
एकपल्ट पिसाब फेर्दाखेरि 3, 3:30 कति बजे पिसाब फेर्दाखेरि यहीँ पिसाब फेरियो होइन, तपाईँको केही पनि थाहा भएन, खोलो सुसाएको पनि थाहा भएन।
अँ अँ।
पछि एक्कासी निन्द्रा त्यहाँ भित्र चाहिँ क्याबिनमा चाहिँ पानी गएपछि थाहा पाएँ मैले।
पानी परेको थिएन दाइ त्यति बेला चाहिँ?
थिएन, मसिनो पानी मात्रै परेको थियो, त्यस्तो पानी परेको थिएन, थिएन थिएन।
ए आकाशबाट पानी त्यस्तो ठुलो केही परेको थिएन। ए भनेपछि त
त्यो एक्कासी खोलाको बहाव बढेर गाडीभित्र छिरेको थाहा पाउनुभयो।
बाफ बढेर माथि छिरेपछि थाहा पाइयो, थाहा पाएपछि हेर्दाखेरि होइन,
त्यही पनि उहाँले थाहा पाउनु भएन, अरूले खबर गरे भन्नुभयो। ए अँ
गाडीभित्र पानी
मैले आफैले थाहा पाएको, गाडीभित्र
ए अँ
छिरेपछि थाहा पायो।
पानी छिरेपछि आफैले थाहा पाएको। अनि यहाँबाट चाहिँ मान्छेहरू कराइरहेका छन्, अनि आउन सक्ने थिएन तपाईँको, मलाई पनि यति यति आयो, डुबेरै निक्ल्यो म होइन।
ए अँ अँ ए अँ निस्किने बेला।
हजुर, अनि त्यो अझ ती केटाहरूले खाता माथि राख्नुहोस् अनि त्यसले छोपेर आउनुहोस् भनेर पनि हल्का पानी परिरहेको थियो। अनि माथिबाट गएर ढोका पनि लक नगरिकन ढ्याप्प मात्र लाएर अनि म यति यति डुबेर यहाँबाट निक्लेर माथि गएको।
ओ my गड, तपाईँ त एकदमै रिक्समा सुत्नु भएको रहेछ तपाईँ चाहिँ।
यहाँ त धेरै धेरै क्षति भयो है दाइ।
रिक्समा।
तपाईँको नाम चाहिँ के पऱ्यो दाइ?
मेरो राजाराम दङ्गाल, दङ्गाल, घर पाँचखाल।
राजाराम दङ्गाल। घर चाहिँ कहाँ? घर पाँचखाल। यहाँ चाहिँ काम गर्न थालेको के गर्नुहुन्छ?
होइन होइन, यहाँ तरकारी लिएर आउने, म कालीमाटीको तरकारी झारेर बल्खु यहाँ एउटा भाइलाई झार्नु पर्ने थियो, अनि भोलि पैसा पनि भाडा पनि उठाउनु पर्ने, अनि पैसा पनि व्यापारीहरूको लिएर जानुपर्ने, क्रेट पनि अलिअलि हालेर जानुपर्ने भनेर बिहान उठेर अझ यहाँ कुल्लीलाई मैले भनेको पनि थिएँ, मलाई 5 बजी उठाइदिए है भाइ भनेर भने, हुन्छ म ढोका आएर ढकढक पारिदिन्छु पनि भनेको थियो उसले।
अँ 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 अँ।
अब त्यो 5 बज्नुभन्दा अगाडि नै यस्तो भइसकेछ, उसले पनि अब थाहा भएन।
घरमा यहीँ हुनुहुन्छ परिवार कि कहाँ हुनुहुन्छ?
होइन, मेरो पाँचखालमै घरमै हो।
फोन गर्नुभयो यस्तो भयो मलाई त म धन्दै।
फोन गरेँ अहिले बिहान चाहिँ फोन गरेँ सबैलाई, ऊ साहुहरू पनि आएछन्, गाडी साहुहरू, उहाँको दाजुभाइहरू पनि अरू पनि आएछन्, गाडी लिएरै आएछन्।
ए ए ए गाडी लिएर आउनु भएको छ।
हजुर,
त्यस अहिले चाहिँ खुसी हुनुहुन्छ जे होस्, त्यो एउटा क्षण एउटा अवस्था जे पनि हुन सक्थ्यो तपाईँमाथि चाहिँ, गाडी नै बगाएर लान सक्थ्यो
त्यही त हुन सक्थ्यो, जे होस्।
जस आज तपाईँले एक खालको मानौँ न
होइन?
पुनर्जन्म पाए जस्तै
अँ
पुनर्जन्म पाए जस्तै त हो नि होइन है?
भयो। हजुर भयो। एकपल्ट त ढोका खोल्नै कस्तो गाह्रो भयो तपाईँको, ढोकै खुल्न मानेन बाप।
पानीको बहावले गर्दा ढोकै खोलेन।
हजुर,
अत्तालिनु भयो होला नि त्यति बेला त तपाईँ चाहिँ।
त्यहाँ चाहिँ कस्तो भने कामियो होइन, ओहो चाहिँ डुबान पो भइसकेछ, अब के गरी निक्लिने भन्ने मात्र भयो।
अँ।
म त एक्कासी माथि गएँ, एकछिन हेरेँ पनि होइन, अनि आउन सकिन्छ आउनु, यताबाट सिधा आउनु भनेर त्यहाँबाट टर्च देखाइदिएँ। अनि म चाहिँ यति यति आयो, यस्तो यस्तो गर्दै चाहिँ अनि तरेँ। तपाईँको यति यति आयो, तै पनि ठेले जस्तो भइरहेको थियो पानीले यताको बाफले।
पानीले चाहिँ
हजुर
प्रेसर दिइरहेको थियो तपाईँलाई।
प्रेसर दिइरह।
हजुर हजुर।
भनेपछि तपाईँ रिक्स मोलेर बाहिर निस्किनु भयो।
हजुर हजुर,
पानी चाहिँ कतिको आएको थियो त्यति बेला? ठुलै पानी आएको थियो कि के थियो? तपाईँ चाहिँ खुला
ठुलो थियो तपाईँको, ठुलो थियो,
आकाशबाट
आकाशबाट?
आकाशको थिएन, ठिक्क थियो, जस भिजिनी थियो, त्यस्तो ठुलो होइन।
ए अँ,
यहाँकै पानी परे भरले चाहिँ यहाँ यत्रो बाढी आएको होइन।
कहाँ पर्यो?
तपाईँको सिमसिम पानी माथितिर शिरतिर यसको माथितिरतिर चाहिँ परे पानी चाहिँ एक्कासी आएको हो कि
अँ
जस्तो फेरि यो सबै यहाँ काठमाडौँदेखि यताउताको पानी पनि सबै यही खोलाबाट जाने हो नि त तलतिर, त्यही भएर पनि अलिकति जम्मा भएर ठुलो भएको हो।
यही खोलाबाट। हजुर हजुर, त्यही भएर जम्मा तपाईँको त्यो पुलमा छुनलाई एक हात मात्रै बाँकी थियो यो पुलमा, यो ठुलो पुलमा।
ए पुलमा, त्यो ठुलो पुलमा, बल्खु पुलमा।
हजुर हजुर, मोटर हिँड्ने पुलमा।
तपाईँले त हेर्नुभयो राम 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 भन्ने। अब त्यो के बगायो?
हेऱ्यो तिनवटा गाई बगाएको हेरेँ मैले। गाई यहाँबाट गाई नै बगाएर लिएर गयो, गाडी बगाएन कसैको।
गाई गाडी चाहिँ बगायो कि नै यहाँ? कसैको केही भएको छैन?
तपाईँको उयो अहिले निकालेको कार थियो तपाईँको, उयो यहाँ माथि थियो, यहाँ एउटा डम्पिङ चाहिँ त्यो फोहोर राख्ने राखेको थियो, त्यो बगेपछि त्यो कारलाई अलिकति तल्लोपट्टि ल्यायो।
अँ अँ अँ
अब यिनीहरू सेभ भएको चाहिँ मेरो गाडीले गर्दा पनि अलिकति सेभ भयो नयाँ गाडीहरू होइन। अरू खासै त्यस्तो पानी चाहिँ जलमग्न यत्रो पानी त कहिले पनि भएको छैन, छैन मानवीय क्षति त्यस्तो केही पनि भएन।
त्यस्तो जे होस् अब मान्छे बगाउने यताउता त केही पनि भएन त्यस्तो अहिलेसम्म।
ए हुन्छ त, हस् धन्यवाद। हस्
हस् हस्, thank you दाजु।
हस् हस्,
हस्, धकेल्याउँ नि त, धकेल्याउँ।
त्यो लकै खोलिएन कि
होइन उहाँकै रहेछ।
कसको गाडी हो दाइ यो?
उहाँले चलाउने
यो प्रकाश पाठकको क्या हो? प्रकाश यो तिउन तरकारी खोलेको
को प्रकार नयाँ गाडी हो?
निकालाउँ त, निकालाउँ ल, घचेटेर भयो नि सबैले यसो सहयोग गरेर।
नयाँ गाडी रहेछ त यो, केही पनि भएन।
हेर्नु त, त्यो दुईवटा पनि त नयाँ रहेछ नि।
त्यो त नम्बर
हेर्नुहोस् यति बेला यहाँको दृश्य हो। भित्र नजा, भित्र न, ओहो my God, त्यस्ता नजा, त्यस्ता नजा।
पहिला त यस्तो सिधो राख्थ्यो कार त।
ओहो गडिन्छ गडिन्छ त्यहाँ नजा। ओहो my गड, यता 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 पछाडि
हामीले मैले पुलिस चौकीसम्म पनि कुदे, त्यहाँसम्म गएँ।
गर्नु भएको थिएन होला, यहाँ पानी आउला यस्तो होला यस्तो भयावह होला भन्ने कुरा।
थिएन कहाँ हुनु नि, अहिलेसम्म भएको नि थिएन यत्रो त।
लाइट परिरहेको छ क्या।
अब अलिअलि डुबान चाहिँ भएको थियो अरे पोहोर पोहोर होइन।
अलि यता फर्कौँ, यता यता आउनु त फेरि, यता मुभ हुन्छ, यता यता आउनु त, यता।
हजुर। ए भनेपछि त तपाईँ एक्लै सुत्नु भएको थियो, हैरानै भयो।
हजुर हजुर,
कति बजे थियो दाइ त्यति बेला चाहिँ तपाईँ उठेर चाहिँ यो पानी आएको स्थिति थाहा?
म उठ्दा 4:30 भयो।
4:30 बिहानको।
हजुर, बिहानको 4:30 भयो।
पानी कति बेला आउनु थालेको त्यो तपाईँलाई केही थाहा राति
के पनि थाहा भएन।
निदैरहनु भएको थियो उहाँ। अनि
एकपल्ट पिसाब फेर्दाखेरि 3 3:30 कति बजे पिसाब फेर्दाखेरि यहीँ पिसाब फेरियो होइन, तपाईँको केही पनि थाहा भएन, खोलो सुसाएको पनि थाहा भएन।
अँ अँ
पछि एक्कासी निन्द्रा त्यहाँ भित्र चाहिँ क्याबिनमा चाहिँ पानी गएपछि थाहा पाएँ मैले।
पानी परेको थिएन दाइ त्यति बेला चाहिँ?
थिएन, मसिनो पानी मात्रै परेको थियो, त्यस्तो पानी परेको थिएन, थिएन थिएन।
ए आकाशबाट पानी त्यस्तो ठुलो केही परेको थिएन। ए भनेपछि त
त्यो एक्कासी खोलाको बहाव बढेर गाडीभित्र छिरेको थाहा पाउनुभयो।
बाफ बढेर माथि छिरेपछि थाहा पाइयो। थाहा पाएपछि हेर्दाखेरि होइन,
त्यही पनि उहाँले थाहा पाउनु भएन, अरूले खबर गरे भन्नुभयो। ए अँ
गाडीभित्र
मैले आफैले थाहा पाएको,
ए अँ
पानी छिरेपछि थाहा पायो।
गाडीभित्र पानी छिरेपछि आफैले थाहा पाएको। अनि यहाँबाट चाहिँ मान्छेहरू कराइरहेका छन्, अनि आउन सक्ने थिएन तपाईँको।
ए अँ अँ
मलाई पनि यति यति आयो, डुबेरै निक्ल्यो म होइन।
ए अँ निस्किने बेला।
हजुर, अनि त्यो अझ ती केटाहरूले खाता माथि राख्नुहोस् अनि त्यसले छोपेर आउनुहोस् भनेर भने हल्का पानी परिरहेको थियो। अनि माथिबाट गएर ढोका पनि लक नगरिकन ढ्याप्प मात्र लाएर अनि म यति यति डुबेर यहाँबाट निक्लेर माथि गएको।
ओ my गड, तपाईँ त एकदमै रिक्समा सुत्नु भएको रहेछ तपाईँ चाहिँ।
यहाँ त धेरै धेरै क्षति भयो है दाइ।
रिक्समा मेरो राजाराम दङ्गाल, दङ्गाल, घर पाँचखाल।
तपाईँको नाम चाहिँ के पऱ्यो दाइ? राजाराम दङ्गाल। घर चाहिँ कहाँ? घर पाँचखाल। यहाँ चाहिँ काम गर्न थालेको के गर्नुहुन्छ?
होइन होइन, यहाँ तरकारी लिएर आउने, म कालीमाटीको तरकारी झारेर बल्खु यहाँ एउटा भाइलाई झार्नु पर्ने थियो।
अँ अँ
अनि भोलि पैसा पनि भाडा पनि उठाउनु पर्ने, अनि पैसा पनि व्यापारीहरूको लिएर जानुपर्ने, क्रेट पनि अलिअलि हालेर जानुपर्ने भनेर बिहान उठेर अझ यहाँ कुल्लीलाई मैले भनेको पनि थिएँ, मलाई 5 बजी उठाइदिए है भाइ भनेर भने, हुन्छ म ढोका आएर ढकढक पारिदिन्छु पनि भनेको थियो उसले।
अँ अँ
अब त्यो 5 बज्नुभन्दा अगाडि नै यस्तो भइसकेछ, उसले पनि अब थाहा भएन।
घरमा यहीँ हुनुहुन्छ परिवार कि कहाँ हुनुहुन्छ?
होइन, मेरो पाँचखालमै घरमै हो।
फोन गर्नुभयो यस्तो भयो मलाई त म धन्दै।
फोन गरेँ अहिले अहिले बिहान चाहिँ फोन गरेँ सबैलाई।
ए
ऊ साहुहरू पनि आएछन्, गाडी साहुहरू, उहाँको दाजुभाइहरू पनि अरू पनि आएछन्, गाडी लिएरै आएछन्।
ए ए गाडी लिएर आउनु भएको छ।
हजुर,
त्यस अहिले चाहिँ खुसी हुनुहुन्छ जे होस्, त्यो एउटा क्षण एउटा अवस्था जे पनि हुन सक्थ्यो तपाईँमाथि चाहिँ, गाडी नै बगाएर लान सक्थ्यो
त्यही त हुन सक्थ्यो जे होस्।
जस आज तपाईँले एक खालको मानौँ न
होइन?
पुनर्जन्म पाए जस्तै
अँ
पुनर्जन्म पाए जस्तै त हो नि होइन है?
भयो। हजुर भयो। एकपल्ट त ढोका खोल्नै कस्तो गाह्रो भयो तपाईँको, ढोकै खोल्न मानेन बाप।
पानीको बहावले गर्दा ढोकै खोलेन।
हजुर,
अत्तालिनु भयो होला नि त्यति बेला त तपाईँ चाहिँ।
आत्तिन चाहिँ कस्तो भने कामियो होइन, ओहो चाहिँ डुबान पो भइसकेछ, अब के गरी निक्लिने भन्ने मात्र भयो।
अँ
म त एक्कासी माथि गएँ, एकछिन हेरेँ पनि होइन, अनि आउन सकिन्छ आउनु, यताबाट सिधा आउनु भनेर त्यहाँबाट टर्च देखाइदिएँ। अनि म चाहिँ यति यति आएँ, यस्तो यस्तो गर्दै चाहिँ अनि तरेँ, तपाईँको यति यति आयो, तै पनि खेले जस्तो भइरहेको थियो पानीले यताको बाफले।
पानीले चाहिँ
हजुर
प्रेसर दिइरहेको थियो तपाईँलाई
प्रेसर दिइरह।
हजुर हजुर
भनेपछि तपाईँ रिक्स मोलेर बाहिर निस्किनु भयो।
हजुर हजुर,
पानी चाहिँ कतिको आएको थियो त्यति बेला? ठुलै पानी आएको थियो कि के थियो? तपाईँ चाहिँ खुला
ठुलो थियो तपाईँको, ठुलो थियो,
आकाशबाट।
आकाशबाट?
आकाशको थिएन, ठिक्क थियो, जस भिजिनी थियो, त्यस्तो ठुलो होइन।
ए अँ
यहाँकै पानी परे भरले चाहिँ यहाँ यत्रो बाढी आएको होइन।
कहाँ पर्यो?
तपाईँको सिमसिम पानी माथितिर शिरतिर यसको माथितिरतिर चाहिँ परे पानी चाहिँ एक्कासी आएको हो कि
अँ
जस्तो फेरि यो सबै यहाँ काठमाडौँदेखि यताउताको पानी पनि सबै यही खोलाबाट जाने हो नि त तलतिर, त्यही भएर पनि अलिकति जम्मा भएर ठुलो भएको हो।
यही खोलाबाट। हजुर हजुर त्यही भएर जम्मा तपाईँको त्यो पुलमा छुनलाई एक हात मात्रै बाँकी थियो यो पुलमा, यो ठुलो पुलमा।
ए पुलमा, त्यो ठुलो पुलमा, बल्खु पुलमा।
हजुर हजुर, मोटर हिँड्ने पुलमा।
तपाईँले तपाईँले त हेर्नुभयो राम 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 भन्ने। अब त्यो
हेऱ्यो तिनवटा गाई बगाएको हेरेँ मैले।
के बगायो?
गाई यहाँबाट गाई नै बगाएर लिएर गयो, गाडी बगाएन कसैको।
गाडी चाहिँ बगायो कि नै यहाँ? कसैको केही भएको छैन?
तपाईँको उयो अहिले निकालेको कार थियो, तपाईँको उयो यहाँ माथि थियो, यहाँ एउटा डम्पिङ चाहिँ त्यो फोहोर राख्नु राखेको थियो, त्यो बगेपछि त्यो कारलाई अलिकति तल्लोपट्टि ल्यायो।
अँ अँ अँ।
अब यिनीहरू सेफ भएको चाहिँ मेरो गाडीले गर्दा पनि अलिकति सेफ भयो नयाँ गाडीहरू होइन। अरू खास।